नमस्कार, म गोपीकृष्ण लामिछाने। एउटा कविता जो शार्दूलविक्रीडित छन्दमा छ र एउटा बौलाहा कविले मेसिनलाई कविता सुनाइरहेको यो कविता हो। यसलाई मेसिन भन्नुहोस् या बौलाहा कवि भन्नुहोस्, एउटा कुनै नाम दिन सकिन्छ। म कविता सुरु गर्छु यसरी। जानै पर्छ सधैँ बिहान पखमा, फुरफुर उज्यालो हुँदा, राति हो चकमन्नै नजरमा फर्की भरे आउँदा। गर्दै काम दिनैभरि कवि हुने आशा अझै मार्दिन, नेपाली कविता सुनाउँछु सधैँ सुनिदिन्छ यो मेसिन। माया मात्र नमिल्न सक्दछ सधैँ, माया मिसायो भने साथी मेसिन हो हुनेछ खतरा, साथी रिसायो भने। धेरै सङ्गतले सदैव रहला सम्भावना घातको, फिर्ता गर्न नमान्न सक्छ यसले औँला लगे हातको। कैयौँ वर्ष भएछ मेसिनसँगै दोस्ती अनौठो भयो, कामै मात्र भएन यो निकटता झन्झन बढे झैँ भयो। मेरै देश अनेकता विषयमा थाहा छ सारा अरू, गुर्दौली घरमा गुराँस वनमा पाखा पखेराहरू। बौलाहा कवि हुँ सुनाइरहने ताली नपाए पनि, बौलाहा कवि हुँ सुनाइरहने ताली नपाए पनि, उस्तै मेसिन हो सधैँ सुनिरह्यो भाषै नआए पनि। आमाको ममता सुनेर उभियो सङ्घर्ष बाको पनि, आमाको ममता सुनेर उभियो सङ्घर्ष बाको पनि, डिग्री पास भई प्रमाण घरमा राखेर आएको पनि, डिग्री पास भई प्रमाण घरमा राखेर आएको पनि। अन्तिम श्लोक। बुझ्नुहोस् आज यहाँ म बेच्छु पसिना, अस्तित्व चाहिँ बेच्दिन। बुझ्नुहोस् आज यहाँ म बेच्छु पसिना, अस्तित्व चाहिँ बेच्दिन। यस्तै मेसिनमा लडेर तिरियो साहुहरूको ऋण। गल्ती हो परदेश पस्नु त भनी हल्ला फिजायौ किन, गल्ती हो परदेश पस्नु त भनी हल्ला फिजायौ किन। आमाको उपचारमा सहज भो चल्दा यिनै मेसिन, आमाको उपचारमा सहज भो चल्दा यिनै मेसिन। धन्यवाद, नमस्कार।